Good morning class.
Good morning, sir.
Are you fine?
Yes, sir.
Okay. के छ नि अरू नयाँ नौलो खबर सुनाउनुहोस् त। ठिक छ? ल क्लासतिर अगाडि बढाउँ त? ओके। ल क्लासलाई म चाहिँ रेकर्डमा राख्नका लागि सहकर्मी साथीलाई अनुरोध गरेँ है, र तपाईहरूलाई मैले आजको विषयवस्तुतिर फोकस गर्न चाहन्छु। Are you ready?
Yes, sir.
Okay. ल आजको प्रश्न फेरि यो आधारभूत तह कक्षा 8 अन्तर्गत नै छ। बेसिक लेभल इक्जाम ग्रेड 8 का लागि तयार पारिएको यो कोर्स कन्टेन्ट हो र तपाईँले देखिसक्नु भएको छ नमुना प्रश्न। आधारभूत तह पाठको नाम छ स्थानान्तरण, ट्रान्सफर्मेसनबाट के स्थानान्तरण भन्छ, ट्रान्सफर्मेसन। स्थानान्तरण भने के हो भने तपाईँ घरबाट यहाँ आउनु भने पनि के हो? स्थानान्तरण हो। मेरो अहिले मार्कर यो दायाँ हातमा छ, कहाँ गयो? बायाँ। यो पनि के हो? हामीले ऐनामा हेर्छौँ, ऐनामा आफ्नो आकृति देख्छौँ, त्यो पनि स्थानान्तरण हो, परावर्तन हो।
Yes, sir.
त्यसैले परावर्तन, परिक्रमण यिनी विभिन्न कुराहरूलाई हामी स्थानान्तरण भन्छौँ। के भन्छौँ है त? ल अब यहाँ प्रश्नतिर मैले तपाईँलाई लगेँ। प्रश्नमा एउटा त्रिभुज दिएको छ, त्रिभुजको नाम के छ ल भन्न सक्नुहुन्छ?
PQR.
यस, त्रिभुज PQR। त्रिभुजका कतिवटा शीर्षबिन्दुहरू हुन्छन्?
3।
तिनवटा। एउटा P दिएको छ, एउटा Q छ, एउटा
R.
R.
नाम चेन्ज हुन सक्छ, ABC WXY, त्यो केही छैन, शीर्षबिन्दुहरू हुन्थ्यो।
S.
र यो प्रश्नमा हामीलाई एउटा त्रिभुज दिएको रहेछ र यो त्रिभुजमा चाहिँ PQR दिएको छ, त्यसमा P पनि छ, Q पनि छ, तीनवटा पोइन्ट्सहरू छ, बिन्दुहरू छ, भर्टिसहरू छ। P 1 4 छ, Q -2, 3 छ र R 4, -2 छ। र यो त्रिभुज PQR लाई हामीले स्थानान्तरण गर्नु छ प्रश्न अनुसार। के त्यो स्थानान्तरण भनेको अहिलेको लागि परावर्तन हो। के हो? परावर्तन।
परावर्तन।
र त्यो परावर्तन पनि कुन अक्षमा गर्ने भनेको छ?
Y.
Y अक्षमा। कुनै कुनै बेला कुन अक्षमा सोधिदिन सक्छ?
X.
X अक्ष। अक्ष भनेको लाइन हो के, लाइन। चित्रमा हेर्नु नि, एक्स अक्ष भने लाइन हो, वाइ अक्ष भने पनि लाइन हो।
X Y.
ल तपाईँहरूलाई म पहिला वाइ अक्षको जो यो मैले रुल लेखेँ नि, rule, what is the rule? X comma y gives
Minus X Y.
minus x comma y. अब तपाईँलाई कन्फ्युज लाग्न सक्छ, एक्स वाईको किन यहाँ माइनस आयो, किन यहाँ माइनस आएन? It is why you may have confusion. Let's see here. तपाईँलाई म यो नियम पहिला सिकाउँछु है, यो ग्राफ पछि बनाउँछु, यो नियम कसरी आयो त। जस्तै मैले एउटा यहाँ बिन्दु लिएँ तपाईँको, जस्तै 1 2 3 1 2, यो बिन्दु भनेको अहिलेको लागि 3, 2 हो। Look carefully, look here carefully है। 1 2 3 1 2 3, 2 हो कि होइन यो हेर्नु त, 1 2 3 माथि 1 2 3, 2, ठिक छ।
S. S.
यसलाई वाइ अक्षको नियम ल्याउनु पर्यो भने यसलाई वाइ अक्षमा एउटा लम्ब रेखा तान्ने, के तान्ने?
लम्बरेखा।
यसरी के ताने होइन लम्ब,
S.
यो ताने मैले, यो लम्ब रेखा ताने कि तानेन भन त।
S.
हेर्नुहोस् है, वाइ अक्षमा तान्ने, एक्समा होइन। एक्स अक्षको लागि एक्स अक्षमा तान्ने हो नियम बनाउनलाई। मैले वाइ अक्षमा गर्नु छ त वाइ अक्षमा तान्नु पर्यो।
S.
यो दूरी कति छ भन मलाई, यो दूरी।
3 3 3.
Good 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 good, very good. यो दूरी छ 3, 1 2 3 भने यो दूरी 3 छ कि छैन?
S.
1 2 3, 3 यता ल्याउने यसलाई। अब यहाँसम्म आयो कि आएन भन।
S.
अब यो पोइन्ट कति भयो ल भन आफै।
Minus.
Good, minus हुन्छ, -1
-2, -3, 2।
-3 कमा माथि कति?
2.
ल हेर त, एक्स माइनस भयो कि why minus भयो?
X minus.
खै त अहिलेसम्म भन्नै सक्नु भएन।
Y.
Y minus.
X अगाडि छ, वाइ पछाडि छ, एक्स माइनस भयो कि why minus भयो?
Y minus.
को माइनस भयो?
एक्स माइनस भयो।
हो, त्यसैले यो नियम नै के भयो त? माइनस एक्स कमा
वाइ।
अब एक्स why बुझेनौ भने फेरि बुझ, अगाडि माइनस भयो कि पछाडि माइनस भयो? ल
अगाडि।
अगाडि अगाडि भइगयो एक्स, पछाडि भइगयो वाइ।
हो, अनि यो माइनस केमा हुने रहेछ त?
X.
एक्समा। यदि के भनेपछि
एक्समा। Y.
Y.
Y coefficient.
आयो क्लियर न?
Yes sir.
यति कुरा बुझिसकेपछि 1, 4 को प्रतिबिम्ब के होला?
-1, 4।
-1, 4 के होला खै भनेको?
4.
-1, 4।
-1,
-2, 3 को के होला?
2, 3।
Minus minus plus अनि
हो, धेरैलाई के लाग्छ भने माइनस छ माइनस लेखिराखौँ भन्ने लाग्ला। माइनस त लेखिने हो, एउटा माइनस रिलेसनबाट, रिलेसन सम्बन्धबाट आउँदैछ, एउटा माइनस यहाँ छ, के भइहाल्यो?
Plus.
Plus भइहाल्यो। माइनस गरेको हो त प्लस भयो,
Yes sir.
किनभने एउटा माइनस यहाँ छ एउटा यहाँ छ नियममा, के भयो त? ल भन, माइनसै लेखे त गल्ती होला नि।
Plus. Yes sir.
अनि 4 - 2 को के होला त?
4 minus comma 2
4 minus comma 2 minus.
4, -2 को के होला फेरि क्लियरली भन?
-4 comma -2।
minus 4 comma minus 2 minus 2,
-4, अनि पछाडि त प्लस छ, किन प्लस भएन भन्ला?
किनकि त्यहाँ अगाडि माइनसै छ सर।
हो, नियममा अगाडि माइनस लाउने हो, पछाडि त माइनस गर्ने होइन नि, पछाडि जस्तो छ त्यस्तै राख्ने हो कि,
Yes sir.
Yes sir.
त्यसैले पछाडि -2 को -2 नै हुन्छ। क्लियर?
Yes sir.
र अब हामीलाई लेखाचित्रमा पनि देखाऊ भन्छ, यो त्रिभुजलाई कहाँ देखाउने? लेखाचित्रमा। ल यो मैले यो नियम मेटाएँ है। यो नियम तपाईँको के छ भने,
Yes sir. अलिक गाह्रो छ।
होइन, यो नियम मैले बुझाएँ नि त यो चित्रबाट होइन, यो नियम बुझाएँ नि माइनस एक्स why किन हुन्छ भनेर वाइ अक्षमा देखाएँ नि।
Yes sir. Yes.
ल अब यो ड्र गरौँ, -1, 4। यो -1 कता जाउँ, दायाँ कि बायाँ? ओबाट
बायाँ।
बायाँ।
-1 1 2 1 2
4 6 3
1 2 होइन, 1 2 3 4। ल -1 माथि जाऊ, 1 2 यहाँ पुग्यो होइन, P Dash.
2 3 4। Yes sir.
त्यो ड्यास भनेको के हो? प्रतिबिम्ब हो कि अनुसार हो कि? पी को पी ड्यास भने हो, ए भए ए ड्यास, त्यो चिन्ह हो, सङ्केत हो। पी को पी नै लेख्न पाउँदैन नि त, त्यसैले यो ड्यास लेखेको हो है। कुरा बुझ्दैछ होइन?
Yes sir.
अब 2 3 ड्र गरौँ त, 2 3 कहाँ छ? 2 1 2 3।
2 2 3।
Okay,
Yes sir.
Yes sir.
for confuse put the question है, कन्फ्युज छ भने क्वेसन सोधिहाल्ने।
Yes sir.
Are dash draw गर त, -4 -2 कहाँ पर्यो?
1 2
-4 -2 यहाँ आयो है।
-2।
Yes sir.
अब with the help of scale, अहिले म हातले जोड्दैछु, तपाईँहरू स्केलले जोड्नु होला।
Scale बुझेँ मैले।
अनि एउटा त्रिभुज ट्याक्कै यो एउटा बन्यो कि बनेन?
Yes sir.
Yes sir.
परावर्तन पनि गर्यौँ र लेखाचित्र पनि बनायौँ, ग्राफ पनि बनायौँ। क्लियर?
Yes sir.
ल यस्ता भिडियोको लागि मेरो युट्युब च्यानल के,
Subscribe.
YouTube च्यानलको नाम भन न पहिला,
शैक्षिक म्याटर।
शैक्षिक म्याटर।
शैक्षिक म्याटर, SHAIKSHIK, शैक्षिक MATTERS matters. हस्, thank you.